हेलो सेवा सिमुन्दा, नमस्ते सबैजनालाई। आज चाहिँ मैले मिनी भ्लग लिएर आएको छु। यसमा चाहिँ हामी फिल्म हेर्न गइरहेको छौँ अनि फिल्म हेर्नु नेपाली फिल्म गाउँ आएको बाटो। यो चाहिँ एकदमै एक्साइटेड छौँ हामी हेर्नको लागि। अनि यहाँ भएर पनि हामीले नेपाली फिल्म हेर्न पाएकोमा चाहिँ हामी एकदमै एकदमै आभारी छौँ। यो चाहिँ नवीन सुब्बाबाट चाहिँ निर्मित भएको र दयाहाङ राई जस्तो किङ एक्टर हुनुहुन्छ यसमा। हामी चाहिँ बाटोमा रमाउँदै गइरहेको छौँ। बाटोभरि हामी चाहिँ रमाउँदै गइरहेको छौँ। मेरो बुढाले चाहिँ अगाडि ड्राइभ गर्दै हुनुहुन्छ, म चाहिँ छोरासँग पछाडि खेल्दै खेल्दै गइरहेको छु। यतिकैमा यो चाहिँ हामी सान राफेल आइपुग्यौँ। बाटोमा विभिन्न रमाउँदै राम्रो राम्रो दृश्यहरू हेर्दै सान राफेलको यो ब्रिज आइपुगेको छौँ। यो ब्रिज चाहिँ एकदमै लामो छ। कुनै बेला यो ब्रिज चाहिँ 1956 I think त्यसमा चाहिँ बिल्ड भएको हो। अनि त्यति बेला चाहिँ लङ्गेस्ट भनेर चिनिएको, तर धेरै नै अरू त झन् 100 भन्दा धेरै माइल, 100 ओभर माइल छ। यो चाहिँ त्यस्तै 5.5 माइल भनेको चाहिँ नेपाली त्यही 9 किलोमिटर जति हो। एकदमै लामो छ। यो चाहिँ अहिले 3 लेन खुलेको छ। पहिला चाहिँ 2 लेन थियो, अहिले 3 लेन छ। अनि बिचमा चाहिँ एक्सिडेन्ट पनि भएर यहाँ चाहिँ अलिक जाम छ, नभए कहिले पनि यसरी जाम हुँदैन थियो। अनि म चाहिँ पहिलोचोटि यो ब्रिज चाहिँ कति धेरैचोटि हिँडिसकेँ, तर पहिलोचोटि जाममा परेको यो ब्रिज यतिको भनेको चाहिँ जाम हो है। यो चाहिँ नेपालमा चाहिँ यो हिँडिरहेको छ त भन्ने जाम होइन, तर जुन स्पिडमा हिँड्नुपर्ने हो यसको स्पिड चाहिँ I think 70 mile होला, तर यस पर माइल 70। तर यो चाहिँ हामी त्यति छैनौँ, 20-25मा चाहिँ हिँडिरहेको छौँ। अनि यहाँ चाहिँ के भएछ भने मेरो विचारमा पुलिसहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ। अनि कोही मान्छे चाहिँ जम्प गरेर तल खसेको जस्तो लाग्छ, किनभने त्यहाँबाट हेर्दै हुनुहुन्थ्यो तल दूरबिन लाएर। अनि यहाँबाट चाहिँ मान्छेहरू धेरै नै खस्नुहुन्छ। यो चाहिँ अलिक एकान्त, क्राउडेड छैन नि त। दुईवटा सिटी एउटा एउटा सिटीलाई जोडेर बनेको हुनाले यहाँ चाहिँ कुनै पनि बस्तीहरू नभएको हुनाले यो लामो पनि छ। अनि त्यस्तो क्राउडेड पनि छैन। यहाँ क्राउडेड भन्नाले मान्छे त्यति हिँड्दैन, गाडीहरू मात्रै। अनि यहाँ केही मान्छेहरूलाई चाहिँ सुसाइड गर्नको लागि यहाँ जम्प गरेर धेरै नै मान्छेहरूले सुसाइड गर्नुभएको न्युजहरू सुनिन्छ। अनि पर चाहिँ सान फ्रान्सिस्को हो, त्यहाँ चाहिँ गोल्डन गेट चाहिँ हाइड भएको छ। यहाँबाट गोल्डन गेट देखिँदैन, तर त्यता चाहिँ एकदमै तुवालो लागिरहेछ कि, चिसो छ। अनि त्यत्रो कति अग्लो अग्लो ब्रिजहरू पनि तुवालोले छोपिरहेको छ। सानो सानो टुप्पा देख्दै हुनुहुन्छ। यो चाहिँ एकदमै क्राउड सिटी हो अनि फेमस सिटी पनि हो सान फ्रान्सिस्को। अनि गोल्डन गेट पनि वर्ल्डको फेमस ब्रिजमा पर्छ। यो चाहिँ गोल्डन ब्रिज चाहिँ मलाई लाग्छ हामी त्यहाँ प्रायः गइरहेको छौँ। गोल्डन चाहिँ 1936तिर बिल्ड भएको होला त्यस्तै लाग्छ मलाई त्यहाँ यसो उयो गर्दाखेरि। रमाइलो दृश्य हेर्दै हामी चाहिँ फाइनली पुग्यौँ हलको पार्किङमा।
टाइटानिक, ए मेरो छोरा टाइटानिक, छोरा टाइटानिक, छोरा त टाइटानिक भएर आयो है। हामी चाहिँ फाइनल्ली आइसक्यौँ। छोरा चाहिँ एकदमै बस्न मान्दैन, यसरी उभिएर टाइटानिक भएर आएको हो छोरा। छोरा टाइटानिक, ए छोरा टाइटानिक। हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ। कालु कालु कान्छा, हामी कता आएको छौँ? राई कान्छा, राई कान्छा चाहिँ राई माइला हेर्न आएको छौँ होइन? अब हामी चाहिँ फाइनल्ली फिल्म हलभित्र आइसकेको छौँ। अनि के भन्नुहुन्छ त, दुई चार शब्द जाओस् त बुढा।
अब फिल्म हेरेपछि थाहा हुन्छ। अहिले चाहिँ त्यस अहिले जस नेपाली फिल्मलाई माया गरौँ, आफ्नो संस्कृति संस्कारलाई बचाउँ भन्ने कुरो हो। अरू त त्यस्तै त हो।
अनि तपाईँ चाहिँ राई के हो, कान्छा हो कि माइला हो कि?
म चाहिँ राई हो, खासमा कान्छा हो।
अनि हाम्रो छोरा चाहिँ के हो?
जेठो भने पनि कान्छो भने पनि एउटै हो,
एउटै हुने हो। राई जेठा बनाउने कि राई कान्छा? अहिले दुईटा राई कान्छाको छेउमा म चाहिँ राई कान्छी आइपुगेको छु।
होइन बिउला? अब फिल्मको प्रतिक्रिया चाहिँ अब फिल्म हेरेर थाहा हुन्छ।
अब
अहिले चाहिँ अब हेरेको छैन। अब फिल्म अब कति, अब फिल्म स्टार्ट हुनको लागि 20 मिनट बाँकी छ। त्यसपछि फिल्म हेरिसकेपछि थाहा हुन्छ। तर पनि जस हामी चाहिँ अब विदेश ठाउँमा भए पनि नेपाली फिल्म चाहिँ एकदम हेर्छौँ, नेपाली चलचित्रहरू।
नेपाली फिल्म चाहिँ हेर्छौँ,
अनि आफ्नो जस भाषा संस्कार संस्कृतिलाई चाहिँ धेरै प्राथमिकता दिन्छौँ भनौँ न हामी। हामी अब त्यही भएर घरमा पनि प्रायः जसो इङ्ग्लिस बोल्दैन, नेपाली नै बोलिरहेको हुन्छ, नेपाली नै बोल्छु।
दिनुपर्छ।
बाबुसँग नेपाली नै, घरमा पनि टिभीमा नेपाली नै हेरिरहन्छु, नेपालकै सबै कुरा थाहा हुन्छ।
हाम्रो चाहिँ कति हो नम्बर, रुम नम्बर?
हाम्रो रुम नम्बर 13 हो, 13।
हाम्रो 13। यहाँ चाहिँ कतिवटा 13 14 कतिवटा लाग्छ फिल्म?
यहाँनिर 15वटा जति लाग्ला होला।
16 छ, 16 होला एउटा। यहाँ चाहिँ अब फाइनली हामी आइसकेको छौँ। यहाँ चाहिँ अब हामी
ए म त एकचोटि रेस्टरुम जाने क्या हो, रेस्टरुम गएर होइन
मेरो बुढाको चाहिँ रेस्टरुम जानुपर्छ, ल जानु नि त।
ल उहाँ रहेछ, यहाँ 13 नम्बर।
ए ल ल बाई बाई।
ए एकछिन बसिराख ल।
चाहिँ यो गाउँ छोडे, गाउँ बाटो आए, गाउँ आएको बाटो भन्दा पनि राई माइला चाहिँ फेमस भयो कि। राई माइला त होइन त साँच्ची होइन, फिल्मको नाम त गाउँ आएको बाटो त।
फिल्मको नाम कहाँ हो? फिल्मको नाम त गाउँ आएको
कालो आउँछ होला नि।
कालो त कालो आइहाल्छ, अगाडिको हो 13 नम्बरमा, 13 नम्बर।
हामी चाहिँ पार्किङ लट गर्दै अनि टिकट काट्ने इन्ट्री गर्दै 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 फाइनल्ली हाम्रो हलभित्र छिरिसकेको छौँ। हाम्रो चाहिँ यो 13मा हो, 13 रुममा चाहिँ नेपाली फिल्म लागेको छ। अनि कोही पनि हुनुहुन्न। अनि हामी चाहिँ तिनजना मात्रै एकदमै हलभित्रको शून्यतालाई इन्जोय गर्दै बसिरहेछौँ।
इस हेर्नु है त, यो चाहिँ यहाँ चाहिँ पैसा धेरै थोरै केही पनि हुँदैन, सिट चुज गर्ने हो। अनि तर यहाँ मान्छे धेरै हुँदैन। यहाँ चाहिँ 16वटा भन्दा पनि धेरै फिल्महरू लाग्छ। यो एउटा भयो, अरू अरू थुप्रै सोहरू छ। अनि के भन्नुहुन्छ भने हाम्रो सपना दिदी चाहिँ केटाकेटीमा फिल्म हेर्नु गएको अरे, अनि धेरै पैसा तिरेपछि चाहिँ पछाडि हो सिट भन्नु अरे। अनि टिकट हेरेर अनि किन हामी सबभन्दा धेरै पैसा तिरेको, हामी किन पछाडि बस्छौँ, हामी अगाडि बस्छौँ भनेर जबरजस्ती अगाडि बसेर हेरेर आएको अरे के पहिला। अनि त्यस्तो हुन्छ। अब हामी चाहिँ छोरालाई बुबु खुवाउँछौँ। अनि म त राई माइला हेर्न गएको भनेको छु कि राई माइला त होइन त, गाउँ आएको बाटो त। यो गीत चाहिँ राई माइला भनेर गीत चाहिँ एकदमै फेमस छ है, तर गीत चाहिँ फेमस छ है, फेमस फेमस। डिसिङ।
बाबुलाई अब।
अब बाबुलाई खुवाउने, छोरालाई मैले रेडी गरेको छु। अब हामी रेडी छौँ। अहिले चाहिँ हामी कोही आएको छैन मान्छेहरू।
अनि 4 बज्नु 5 मिनटभन्दा बढी छ, 7 मिनट जतिकोदेखि चाहिँ अनि एडभर्टाइजहरू स्टार्ट भयो। यहाँ अरू पनि आउनुभएको छ नेपालीहरू, टाढा टाढाबाट आउनुभएको छ। त्यो रिचमन्डमा चाहिँ सबै पाएको हुन्छ कि यता सान्ता रोजाको पनि, अनि उता रिचमन्डहरूबाट अनि सान फ्रान्सिस्को कता कता सबैबाट आउनुहुन्छ। त्यही भएर पनि त्यहाँ चाहिँ भएको होला। अब स्टार्ट भइसक्यो। गाउँ आएको बाटोमा चाहिँ एकदम एक्साइटेड भइरहेको थिएँ। अनि एक्साइटेड भएर चाहिँ हामी अहिले तयार, आँखाहरू चाहिँ एकदमै तयार छन्। अनि स्टार्ट भयो फिल्म। अनि हामी पनि, छोरा पनि मजाले हेरिरहेको थियो त्यति बेला चाहिँ। यो चाहिँ नेपाल सरकारको वार्निङहरू पनि दिँदो रहेछ है यहाँ पनि। अनि हामी चाहिँ एकदमै यो चाहिँ बाँसुरी फिल्मबाट उयो रहेछ। नवीन सुब्बाले प्राय एकदमै कम निकाल्नुहुन्छ फिल्म, तर एकदम राम्रो निकाल्नुहुन्छ। यो चाहिँ मलाई एकदमै यो गाउँको लुगाहरू, वेशभूषाहरू एकदम मन पर्यो मलाई।
फिल्ममा इन्जोय गर्दै हेरियो। अनि त्यतिकैमा फिल्म इन्टरमिसन हाफ भयो। अनि भएपछि सर्ट ब्रेक बसियो। त्यसपछि फिल्म पनि सकियो। फिल्म चाहिँ त्यस्तो नराम्रो पनि होइन, राम्रो वाउ भन्ने पनि छैन, तर फिल्मले दिनु खोजेको सन्देश चाहिँ एकदमै पुरा गरेको छ। अनि त्यतिकै हामी चाहिँ निस्क्यौँ अनि घर जाने तयारी। घरमा जाँदाखेरि अब यसो रमाइलो गर्दै गर्दै हामी चाहिँ फन्नी फन्नी गफ गर्दै निस्किँदैछौँ। अनि अब चाहिँ हामी फाइनली यहाँबाट पनि निस्किसक्यौँ र पार्किङ लटमा पुग्यौँ। अनि अब हामी त्यहाँबाट पनि निस्किसक्यौँ घरको लागि। अनि बाटोमा चाहिँ रमाउँदै आएको छोरासँग। अनि मेरो बुढाले म्युजिक लाउड लाउड राख्नुभएको छ। अनि मैले म्युट गरेर, यो चाहिँ कपिराइट लाग्छ भनेर मैले म्युट गरेँ। अनि मैले चाहिँ यो चलचित्रको बारेमा थोरै भन्नको लागि गइरहेको छु, किनभने यो कथावस्तु चाहिँ अब जस्तै हाम्रो चाहिँ नेपाल भनेको तराई, पहाड, हिमाल तीन भेगमा विभाजित छ। त्यहाँ चाहिँ विभिन्न जात जातिहरू बसोबास गरेर नै हाम्रो नेपाल चाहिँ विविधतामा एकता भएर चाहिँ मिलेर बसेका छौँ। त्यसैले हाम्रो यो पुरातन कला शिल्पीहरूलाई चाहिँ आधुनिकता जति नै आए पनि पुरानो हाम्रो कला शिल्पीहरूलाई चाहिँ मार्नु हुँदैन। अझै सरकारले चाहिँ प्रोत्साहन गर्दै हामीले कसरी चाहिँ आधुनिकरण गर्न सकिन्छ, हाम्रो पुर्खाहरूले बनाइआएको त्यो वैज्ञानिक आविष्कार नै भन्छु म त, जाँड रक्सी बनाउने यो सुन्दर कला नै हो। किनभने विदेशबाट ल्याएको त्यस्तो ब्रान्डहरूलाई चाहिँ त्यत्रो सरकारले ट्याक्स तिरेर अरूको ब्रान्ड भित्राउनुभन्दा हामीले नेपालमै नेपाली प्रोडक्टहरूलाई चाहिँ सरकारले केही नीति नियम ल्याएर बरु त्यसलाई अझै राम्रो ब्रान्ड बनाएर बेच्नु, ब्यान गर्ने होइन भन्ने चाहन्छु। र अब आउने आयो भने चाहिँ यो अब अर्को नेक्स्ट पार्ट टूमा चाहिँ राई माइला चाहिँ फेरि गाउँमै फर्किएर आफ्नो ब्यान भएको त्यो रक्सीहरूलाई चाहिँ ब्रान्ड बनाएर बेचेको देख्न पाऊँ, अरू विभिन्न रोजगारहरू खोलेको देख्न पाऊँ भनेर चाहिँ मेरो यो विस छ। अनि सरकारले पनि ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हाइली। अनि यो मुभी चाहिँ हेर्दाखेरि यसको थिम भनेकै त्यही हो, ब्यान्ड होइन ब्रान्ड गर्नुपर्छ। किनभने हाम्रो नेपालको आय स्तरलाई अझै बढाउनको लागि बरु ब्यान होइन ब्रान्ड बनाउनुपर्छ। बाहिरबाट ल्याएको ब्रान्डेड रक्सीहरूमा चाहिँ ट्याक्स तिरेर सरकारले ल्याउँछ, तर नेपालबाटै नेपालमा उत्पादित भएको प्रोडक्टहरूलाई चाहिँ प्रमोट गरेर बरु आयकरमा सरकारले ट्याक्स उठाउन सकोस् भन्न चाहन्छु। अनि यो चाहिँ यो एकदमै हाइली रिकमेन्ड चाहिँ ब्यान्ड होइन ब्रान्ड गर्नुपर्छ नेपाली लोकल रक्सीलाई।